सत्यको बिरुवा ल्याएर रोप्नु शर्मिले म्याम, श्रीराम सर, उहाँको होल परिवारलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र परमात्मा परमेश्वरको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। हाम्रो सञ्चालिका म्याम हजुरमा, वाद्यवादन सर हजुरमा, सर म्याम हजुरमा, पवित्र सम्पूर्ण पवित्र ईश्वरको मन्दिरमा पनि, मन्दिरका छोराछोरी सन्तानमा पनि एकै मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र आशीर्वाद परिराखोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा आज बुधबारको बसाइमा हजुरले गवाईमा चुन्नुभयो परमात्मा, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। योभन्दा 9 वर्ष अगाडि म एकदमै संसारिक हुँदाखेरि म दलदलमा परेको थिएँ, म एकदम हिलेधापमा परेको थिएँ, मलाई एकदमै रोग थियो, मलाई एकदम हात गोडा झमझमाउँथ्यो, पोल्थ्यो, 16 रोग थियो। म मेलामा जान्थेँ पनि, मेला म दिनभरि मेलामा काम गर्न नसक्ने थियो, फर्केर आउनु पर्थ्यो, त्यस्तो अवस्थामा थियो। म कति मर्छु भनेर मैले डोरी बोकेर हिँड्थेँ, नाम्लो बोकेर हिँड्थेँ, म कति रोएर भोग तारेर हिँड्थेँ, म काम गर्न सक्दैन थिएँ। जब त मैले ईश्वरको महिमामा पाइलो टेकेँ, त्यो दिनदेखि मलाई भरतसँगै गर्नुभयो परमात्मा, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाई त कति भनौँ कति अनगिन्ती नै गवाई दिनुभएको छ परमात्माले। मलाई संसारी हुँदा त्यस्तो थियो भने अहिले ईश्वरको महिमामा आएर मलाई भरतसँगै गर्नुभएको छ, प्रगति उन्नति पनि त्यति नै दिनुभएको छ पिता, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। भन्दै जाँदाखेरि मेरो छोराको गवाई भन्न चाहन्छु। मेरो छोरा चाहिँ पहिला संसारिकमा हुँदाखेरि एकदम भोगतारेर हिँड्थ्यो, रोएर हिँड्थ्यो, म कति पीडा दिन्थ्यो मेरो बाबुले। 3 तला घरमाथिबाट हाम फाल्थ्यो, डरम घोप्टेर पनि झुन्डेर मर्छु भन्दै डरम आफैबाट पल्टेछ, त्यस्तो गर्थ्यो मेरो बाबुले। अनि हुँदै जाँदाखेरि ए मम्मी म त अब अग्लो डाँडामा गएर बस्छु, म हिउँको फेदमा गएर बस्छु भन्थ्यो। एकदम रुन्थेँ म, एकदम छोरासँग माग्थेँ, छोरा एकदम मान्दैन थियो, घमण्डी थियो। जब त मेरो बाबुको पुसको 12 13 गते बुधबारको दिनमा खुट्टा बन्जरले खुट्टा त्यो दाउरा चिर्दाखेरि बन्जरले खुट्टामा ग्ल्याम्मै हानेछ मेरो बाबुको। त्यो दिनदेखि चाहिँ मेरो बाबु हस्पिटल करुणामा पुर्याएको थियो। उताबाट 12 बजे ससुरो बुवा यहीँ आउनु भएको छ, ससुरो बुवाले फोन गर्नुभएको छ 12 बजे, मैले फोन उठाइनँ। अनि मैले 2 बजे महिमा सकेर मैले फोन फर्काउँदाखेरि अनि यस्तो किन फोन गर्नुभएको बुवा भन्दाखेरि बाबुको खुट्टा काटेर ए 4 महिना जति रगत गयो, बाबु घरमा आएको छ भन्नुभयो। अनि मैले फोन गर्दाखेरि म हस्पिटल जान लागेको छ मम्मी भन्यो। अनि नानी र म करुणा हस्पिटलमा पुगेको थियो मेरो बाबु, अनि त्यहाँ आइपुगेछ, खुट्टा एकदमै बाँधेर आएको रहेछ। अनि मैले गेटमा पुगेको थियो, म टिकट काट्न भन्दा जाँदाखेरि टिकट काटौँ, मेरो बाबु यस्तो भएको खुट्टा काटेर ल्याएको भन्दाखेरि बिरामी हेर्नुपर्छ, टिकट काट्दिनँ अहिले बिरामी हेर्नुपर्छ, बिरामी अगाडि ल्याउनु अनि मात्रै टिकट काट्छु भन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद भनी म फरक्क फर्केर आएँ। अनि मैले म्यामलाई फोन गरेँ, म्याम हजुर बाबुको यस्तो यस्तो भएछ भनेर हस्पिटल लानु पर्दैन म्याम, म कहाँ आउनु, म कहाँ ल्याउनु, तुरुन्तै ल्याइहाल्नु भन्नुभयो म्याम हजुरले। मैले ट्याक्सी रिजर्भ गरेर यहाँ तल हुनुहुन्थ्यो म्याम, अनि म्यामको हातबाट ग्रहणसँगै गरिदिनु भयो, गवाई शिक्षा वचन खुवाउनु भयो। अनि त्यहाँबाट त त्यस्तो मेरो बाबुको त्यो खुट्टा काटेको, त्यो बन्जरले काटेको खुट्टा म्यामले त्यतिखेर चङ्गै गरेर पठाउनु भयो बुधबारको दिनमा। शनिबारको दिनमा त जुत्ता लगाएर ठम ठम महिमामा आउने योग्य परमात्माले गर्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यस्तो हुँदा हुँदा बाबुले विश्वास गर्दै जाँदा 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 एकदम विश्वास गर्यो, महिमामा पनि जुट्यो। अहिले विदेश पनि गयो। विदेश जाँदा जाँदा 6 महिनासम्म लगभग सेलरी पनि काट्दै काट्दै दिने भने टाइममा सेलरी पनि नदिने, महिनैपछि सेलरी काट्दै गर्ने त्यस्तो भइरहेको थियो। अहिले वैशाखमा 1 वर्ष पुग्छ। अहिले 6 महिना नआएर चाहिँ उसको रोकेको महिनाको पनि सेलरी बढाइदियो र अर्को त्यो रोकेको महिनाको पनि सेलरी बढाइदियो। त्यहाँभन्दा पनि थप्दै थप्दै 40,000 सेलरी थियो भने अहिले 80,000 पुऱ्याउनु भयो पिता, हजुरले करोड करोड धन्यवाद मसीह येशूको नाममा। मैले आदर सम्मान छुट्याएर ल्याउँथेँ बाबुको नाममा, मैले म्यामसँग कुरा राख्थेँ, म्यामले चङ्गाइदिनु भयो, भइसक्यो, डबल सेलरी पाइसक्यो बाबुले, एकदम राम्रो भयो भन्नुभयो। जस्तो म्यामले भन्नुभएको त्यसै गरी परमात्मा परमेश्वरले मैले भनेको थिएँ कि आदर सम्मान छुट्याउँदा पनि बाबुको लागि हे पिता उहाँको आत्मामा हजुर विराजमान भएर पिता सेलरी पनि बढाउने योग्य हजुरले गराइदिनु है पिता, दुखी गरिबको मिहिनेतको फल खानुहुन्न भने योग्य गराइदिनु पिता, उहाँको आत्मामा हजुर विराजमान भएर दिइसक्नुभयो भनेर मैले मागेको थिएँ। त्यसै गरी अहिले डबल सेलरी बनाइदिनु भयो। अब।
बढाउँदै जाँदाखेरि अलि 30,000 35,000 पुग्यो भने मेरो 1 लाख नै हुन्छ मम्मी, अब सबै मैले ऋण पनि तिर्छु मम्मी भन्ने यो के पनि परमात्मा हजुरले गराइदिनु भयो। परमात्मा हजुरले करोड करोड धन्यवाद। मसीह येशूको नाममा यसै गरी धैर्य गर मेरो सन्तान, धैर्यको फल मिठो हुन्छ। मेरो सन्तान ढोका ढकढक्याउँदै मेरो सन्तान सदाभर तिमीहरूको लागि म साह्रै दिशाको ढोका खोलिदिनेछु भन्नुभएको छ परमात्माले। हो कि होइन हजुर? सबैजनाले मनन गर्नुहोला त मनमा। हजुरहरू गवाईको लागि उठ्नुहोस् उठ्नुहोस् भन्दा पनि कहिले पनि उठ्नुहुन्न, एकजना दुईजना गरी उठ्नुहुन्छ, सबैजना जुरुक। हामीलाई चाहिँ कहिले गवाई आउँछ र कहिले उठाउला भन्ने हामी चाहिँ कति धारणा गरेर बसिरहेको हुन्छ। गवाईको लागि हाम्रो अब लिडरहरू धेरै हुनुहुन्छ, धेरै समयपछि मात्रै पाला आउँछ। त्यही कारणले गवाई भन्नको लागि हजुरहरू जुरुक जुरुक उठिदिएर सबैजनाले गवाईले दबाई हुनेछ भन्दै म अब यति नै। गवाई त अनगिन्ती नै दिनुभएको छ परमात्माले, होइन? गवाईको लागि उठाउनु भयो परमात्मा हजुरले करोड करोड धन्यवाद। मेरो गवाईले हजुरहरू सम्पूर्णले दबाई भइसक्यो भन्दै, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यसैमा म बिदा हुन्छु। हस्त नमस्कार।